ल है साथीहरू, आज चाहिँ म यता भ्लग बनाउनु नि कति पछि बनाउँदैछु। म यतातिर यो बौद्धतिर आइरहेको छु रे। आज चाहिँ हाम्रो यता गाउँदेखि बहिनी आउनु भएको छ, अनि बहिनीलाई लिएर यसो बौद्धतिर अब नजिकको होइन, त्यही भएर घुमाउन लिएर आउँदैछु साँझमा। यहाँ अहिले सागा दावा चलिरहेछ। मान्छे कति धेरै हुनुहुन्छ, छिर्नै सकिँदैन। यहाँ के को बत्ती बाल्नेको भिड छ। ल हेर्नुहोस् त, ल हेर्नु, हेर्नुहोस् हेर्नुहोस्, दाजु बहिनी यता आउँदै हुनुहुन्छ। ओइ। ल बत्ती बाल्दै हुनुहुन्छ यहाँनिर। ए अर्ग्यानिक टिमुर निङ्रो ल खाप्से। अब कहाँबाट छिर्ने? ल ल हेर्नुहोस् त, मोबाइल झर्ला भन्ने पिर, मोबाइल झर्ला भन्ने पिर। लु दर्शन गरौँ साथीहरू। ल हेर्नु है, मान्छे त यो चाहिँ सागा दावा चलेर ल कोरा लाउने मान्छे कति धेरै हुनुहुन्छ त। लु बौद्धमा यति धेरै, यति भएको जति सबैजनाले मेरो च्यानल सब्सक्राइब गरे त कति राम्रो हुन्थ्यो नि। लु यहाँनिर पानी पनि छ, पानीको व्यवस्था पुरै। फोहोर हेर हेर, फोहोर फोहोर बनाएछ नि उतातिर बसेर खाने ठाउँ। यो सबै फोहोरको चाहिँ व्यवस्थापन गरौँ। यो हेर ओ यहाँ म यो पाइला कहिले सरिसक्ने यहाँ हाम्रो।
कति घन्टा लाइन्छ? एक घन्टा?
मान्छे हेर्नु न यहाँ पो देखिन्छ त। रङ्गी।
एक घन्टादेखि त हिँड्दैन जस्तो लाग्यो।
ल के भएछ यहाँ? ल आमा, बाफ्रे बाफ, बत्तीलाई बालेको रे, बत्तीलाई बालेको रे, खै कहाँबाट निस्किनु हो? अब यहाँबाट निस्किनु हामीलाई गाह्रो पऱ्यो क्या साथीहरू, हामी चाहिँ यता अड्किरहेछौँ। एक पाइला सर्दैन त। ओ बौद्ध पो राम्रो आयो बरु है, कस्तो राम्रो आयो।
बाटो साइडमा।
एक लट दुई लट जति कोरा लगाइयो। अनि सर चाहिँ उता लिँदै हुनुहुन्छ कफी। उहाँ चाहिँ एकचोटि पनि कफी नखाइ नसक्ने मान्छे हो, तर कफी धेरै खानु हुँदैन।
तर कफी पिठो छ।
कति नहुँदैन।
धेरै खानु हुँदैन।
भन न, धेरै चाहिँ कति हुन्छ? धेरै भने कति, थोरै भने कति?
बिहान बेलुकै दिउँसै।
दिनमा 3टासम्म कफी भनेको स्वास्थ्यको लागि एकदमै राम्रो हो।
यो नि क्युट छ खै नानी, अब अलि यता ल खानुहोस्, एकछिन राख्नु त। लजाउने हौ,
मैले त
लजाइ लजाइ खाइचिन्। कस्तो लाग्यो? मिठो छ?
केक खाने, चिज केक खाने,
न।
चिज केक नै।